यो अडार चाहिँ पहिला हामी यहाँ चाहिँ झाँक्री बस्थ्यो अरे। अनि वनहरू यतातिर चाहिँ नआऊ है, यहाँ वन झाँक्री आउँछ।
यो चाहिँ कसरी अचम्मको छ भन्दाखेरिमा साथीहरू यो कबासै कबास कबासै कबास कबास घुराएर रहेछ कि यस्तो ठाउँ यहाँ साथीहरू यहाँ।
पहाड थियो कि एउटा टनेल जस्तै थियो कि अस्ति बाढीले अलिकति भत्काइदियो, टनेल जस्तै थियो। वन झाँक्रीको टुप्पी हो के हो?
ढ्याङ्ग्रो पनि वन झाँक्रीको त ढ्याङ्ग्रै छ क्या, यो पानी दुध बगिरहेको छ यहाँ।
के भयो यो? ल हेर्नु ठाउँ हेर्नु, तलतिर हेर्नु नि यहाँ एकदम कस्तो यहाँ, ओहो हिमालय बगेको जस्तो। ल ओहो पहाडै पहाड। ल है त गाइस,
तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
मलाई एकदम सुन्दरताले भरेको ठाउँ जस्तो लाग्यो, किनकि ढ्याङ्ग्रो स्याङ्ग्रो पनि भएको होइन, त्यहाँ पूजासुजा पनि एउटा परबाट चाहिँ तपाईँको दुध बगिरहेछ भने अर्को परबाट पानी बगिरहेछ। यत्रो परामा कसरी पानी आयो क्या? अनि फेरि तला जस्तो छ होइन, त्यहाँ फेरि ढ्याङ्ग्रो पनि छ, मतलब त्यहाँ वन झाँक्री बस्ने ठाउँ पनि रहेछ, उछ्यान जस्तो।
साँच्चीकै ढाङ्ग्री होइन नि फेरि त्यहाँ उसमा मात्रै
हो साँच्चै ढ्याङ्ग्रो झुन्डे जस्तो छ हेर्नु न।
सेम ढ्याङ्ग्रो आकार ढ्याङ्ग्राको जस्तै छ होइन।
झुन्ड जस्तो देख्ने आकार देख्ने।
गेज हजुरहरू पनि आएर एकचोटि निरीक्षण गरेर होइन हजुरहरूले एकदम फलो गरिदिनु होला यो ठाउँलाई एकदम आफ्नो।
ल हामी अहिले चाहिँ हामी जङ्गलतिर
यो सानो ओडार हो, सानो ओडारमा हेरौँ न, यसमा चाहिँ डेन्जरै हुन्छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि होइन भित्र सुरु छ नि।
यो अडार चाहिँ पहिला हामी यहाँ चाहिँ के के गरेर आउँथ्यो भन्दाखेरि यो चाहिँ यसपालि बाढीले अलिकति खोलेको छ यहाँ होइन। यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी यहाँ जङ्गलमा पहिला आउँथ्यो कि यो के अरे बाख्राहरू के गाईबस्तुहरू चराउने हाम्रो यहाँ माथि आउँथ्यो। अनि यहाँ चाहिँ अब पहिला त यो अहिले हेरेर अहिले त अलि उनै छ नि त, अहिले अलिकति खुल्ला छ, त्यो बेलामा त यो खुल्ला थिएन कि, यहाँ चाहिँ एकदम उनै थियो होइन। यहाँ चाहिँ पहिला के भन्थ्यो भन्दाखेरि हाम्रो आमाहरूले भन्दाखेरि यहाँ चाहिँ वन झाँक्री बस्थ्यो अरे यो पालमा। यसपालिको उसले पनि खासै क्षति गरेको छैन नि त, यो पहिला जस्तो छ लगभग लगभग त्यस्तै छ कि। अनि यहाँ वन झाँक्री बस्थ्यो अरे। अनि वन झाँक्री बस्दाखेरि चाहिँ यहाँतिर चाहिँ आउँदाखेरि चाहिँ आमाले भन्थ्यो कि तिमीहरू यतातिर चाहिँ नआऊ है, यहाँ वन झाँक्री आउँछ अनि वन झाँक्रीले भित्र लान सक्छ भनेर भन्थ्यो कि। यो चाहिँ हेर्दाखेरि यो माथि हेर्दाखेरि अलिकति अजिब खालकै छ, यो माथि खिच न एकचोटि। यो अलिकति पहिला अलिकति उनै थियो, अलिकति अहिले यसमा चाहिँ अलिकति
ल डेन्जर साथीहरू यहाँ हेर्नुहोस् है, यो अचम्मको छ साथीहरू यो होइन।
छ कि
यो चाहिँ कसरी अचम्मको छ भन्दाखेरिमा साथीहरू यो अचम्मै थियो यो अहिले यो पुरै यो पहिला त यो चारैतिर यसमा यो झाङ थियो, झाङ पुरै यताउता होइन। यहाँ त घामै देख्न पर्ने थियो कि यहाँ के यहाँ छ नि, यहाँ छ नि, यो घामै नआउने ठाउँ हो, पुरो तलैदेखि होइन झाङ थियो होइन। अनि यो त पुरै डरलाग्दो थियो कि यहाँ त कबासै कबास कबासै कबास कबास घुराएर रहेछ कि यस्तो ठाउँ यहाँ साथीहरू यहाँ।
पहाड थियो कि एउटा टनेल जस्तै थियो कि अस्ति बाढीले अलिकति भत्काइदियो, टनेल जस्तै थियो। यो चाहिँ यो छ भन्ने कुरो चाहिँ हामीले अब कसैले पनि भनेन। अब पहिला हाम्रो आमाहरूले चाहिँ यहाँ भन्थ्यो कि, अनि यो टनेल जस्तो यहाँसम्मै थियो यो सुरु यहाँ पछि अहिले चाहिँ यसमा चाहिँ अलिकति उ भइसक्यो हेर्नु, हेर्दै यो हेर्दै अलिकति के अरे डरलाग्दो खालकै छ नि यो माथि नै।
हेर्दै डर लाग्ने हो नि हो।
त्यसपछि
ल यो चाहिँ साथीहरू यो वनमन्छी, अच्छा के भन्छ वन झाँक्री, वन मान्छे होइन, यो वनमा छ छान्छ होइन। अब वन मान्छे भने पनि वन झाँक्री भने पनि यहाँ चाहिँ वन झाँक्री बसेर साथीहरू।
वन झाँक्री आउँछ सुरु नै छ भित्र।
वन झाँक्री भनेको चाहिँ हाम्रो तामाङ भाषाले चाहिँ रिभम्बो भन्छ, रिभम्बो वन मान्छे, रिभम्बो भनेको वनको झाँक्री बस्ने ठाउँ। यहाँ हेर्नु कस्तो सुरुङ जस्तो है साथीहरू।
बास पनि जानु भने के भन्दाखेरि हेर्नु न यो अस्तिको बाढी चक्कर हाल्दाखेरि पनि यो नागा के
ल यो राखौँ, त्यहाँ त पानी आउँदैन त्यो भित्र त है, डेन्जर छ यो। कस्तो लाग्यो हाम्रो राजकुमार बिराजीलाई यो थाहा नगरपालिका वडा नम्बर 5 मा रहेको यो ओडारो हो। यहाँ चाहिँ वन झाँक्री बस्थ्यो अरे पहिला।
हजुर,
त्यहाँ बस चुप लाएर बस्न, यहाँ डेन्जर रहेछ क्या।
आउँछु म।
यहाँ हेर्नुहोस् कस्तो ठुलो छ। यो चाहिँ पानी पर्ने बेलामा बाढी आयो भने यहाँभित्र बाढी अब आउँदैन। कस्तो लाग्यो भन्नुहोस् है साथीहरू। सुजलजी आउनु न।
यो भित्र चाहिँ अब एकदम रमाइलो ठाउँ छ। यी माथि यहाँ के के पनि रहेछ यहाँ। ऊ वन झाँक्रीको टुप्पी हो के हो
ढ्याङ्ग्रो पनि होला यार,
त्यो साँच्ची यो कालो झुन्डिरहेको छ यहाँ,
ढ्याङ्ग्रो हो क्या?
त्यो कालो के हो?
ढ्याङ्ग्रो जस्तो रहेछ त्यहाँ
ढ्याङ्ग्रो त कहाँ हुनु, अब ढ्याङ्ग्रो जस्तो नै रहेछ।
खै कहाँ?
माथि।
हो भगवान् साँप होला है आँटा पनि। ओहो यार रहेछ ठाउँ यार।
ल यस्तो डेन्जर। ल ल यस्तो छ है।
ल सुमन दाइ त्यहाँबाट खिच्नु, अब त्यहाँबाट खिच्नु तपाईँ त्यहाँ।
यो चाहिँ दोस्रो फेरि ल
ल आउनुहोस् दाजुभाइहरू आउनुहोस्। आज हामी वडा नम्बर 5 चाहिँ के हो यो?
ओहो वन झाँक्रीको त ढ्याङ्ग्रै छ क्या हो यार।
वन झाँक्री, वन झाँक्री भित्र छ।
खतरै ठाउँ रहेछ यार यो त।
ओहो
ओ हेर्नु न, हेर्नुहोस् होला गाइजहरू, यहाँ एकदम अजिबको ठाउँ रहेछ यो चाहिँ।
ओ नजाऊ बाबु, नजाऊ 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 वन झाँक्री ठाउँमा।
अजिबको होइन, वन झाँक्री छ कि भित्र।
ओ यहाँ चाहिँ महिला यो धेरै वर्ष अगाडि यहाँ बनझाँक्रीहरू बस्दैछ जस्तो लाग्यो मलाई है।
ओ
हेर्नुहोस् होला यहाँ गाइजहरू, यहाँ एकदम यहाँ सम्म सम्म ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ। आनन्दले भित्रभित्र सुरुङहरू 3-4वटा सुरुङहरू छ त्यहाँ। ल हेर्नुहोस् यहाँ, अनि उताबाट हेर्नुहोस्, ओ गाइज त्यहाँबाट हेर्नुहोस् त्यहाँ के यो पानी जस्तो आएको के हो यो?
त्यहाँ तल माथि बस्यो ढ्याङ्ग्रो बजाउनु होला त्यो साइड। यो पानी दुध बगिरहेको छ यहाँ,
दुध बगेर, दुध बगेर,
दुध बगिरहेको छ,
त्यो साँच्चै हो क्या?
तपाईँहरू आउनु है गनाएर।
दुध बगिरहेको छ।
त्यो बच्चा करायो।
ल हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ एकदम अजिबकै ठाउँ छ। अनि यो चाहिँ वडा नम्बर 5 मा हो। यहाँ धेरै वर्ष अगाडिदेखि हाम्रो दाइहरूले नि मलाई आउनु आउनु भन्दै थियो, तर ठाउँ चाहिँ एकदम खतरनाकै जस्तो लाग्यो मलाई। खतरै रहेछ ठाउँ यहाँ।
हाम्रो
यो
यहाँ एकजना दुईजना आएर बस्नु सक्दैन यहाँ।
नम्बर 5
यहाँ चाहिँ किन चाहिँ यो कसैले थाहा नभए भन्दाखेरि होइन, यो चाहिँ सुनसान ठाउँ हो कि हो कि होइन।
हजुर
यहाँ प्रायः जस्तो आउने जाने मान्छेहरूले चालपाल छैन कि, चलपाल नभएपछि त कसरी थाहा पाउनु कि यो अचम्म ठाउँ हो कि यो। यहाँ म त होइन, म
पानी चाहिँ कहाँबाट आयो क्या यहाँ फेरि?
यता दुध बगिरहेको छ, यहाँ
हेर्नु नि यहाँ पानी।
यहाँ छ नि सुशालजी,
पानी बगिरहेको छ।
हजुर
म त यो धेरै वर्षपछि होइन, धेरै वर्ष भन्नाले कम्ती पनि 15-20 वर्षमा आज मात्रै हो यहाँ आइपुगेँ। ल ल 15-20 वर्षपछि यहीँको मान्छे त
ओहो यस्तो ठाउँहरू घुम्नुपर्छ गाइजहरू। तपाईँहरू पनि यस्तो ठाउँहरू घुम्नुपर्छ भने भन्नु। हाम्रो यो मकवानपुर जिल्लामा पनि यस्तो ठाउँहरू छ रहेछ है। एकदम ठाउँ चाहिँ अजिब अजिब ठाउँ छ। ल
ढ्याङ्ग्रोले हाल्न माथि टाउकोमा
झ्याङ्ग्रोलाई अलिकति यहाँ चाहिँ अलिक खतरनाकै छ होला मलाई बस्न चाहिँ।
हो। ल ल ल जाउँ।
ल है त ग्यासहरू।
ल सुमन चाहिँ
यो त दोस्रो गुफा है साथीहरू, फेरि दोस्रो गुफा।
गुफा रहेछ यो, तर यो धेरै छ यस्तो गुफाहरू चाहिँ यो ठाउँमा। अनि हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हजुरहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने एकदम यो धेरै टाढा पनि छैन, यो नजिकको ठाउँ हो यो। अनि आउनु होला, यहाँ मनोरञ्जन लिनु होला। ल हेर्नु ठाउँ हेर्नु, तलतिर हेर्नु नि यहाँ एकदम कस्तो यहाँ, ओहो हिमालय बगेको जस्तो। ल ओहो पहाडै पहाड। ल है त गाइस।
तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
मलाई एकदम सुन्दरताले भरेको ठाउँ जस्तो लाग्यो, किनकि ढ्याङ्ग्रो स्याङ्ग्रो पनि भएको होइन, त्यहाँ पूजासुजा पनि एउटा परबाट चाहिँ तपाईँको दुध बगिरहेको छ भने अर्को परबाट पानी बगिरहेछ। यत्रो परामा कसरी पानी आयो क्या? अनि फेरि तला जस्तो छ होइन, त्यहाँ फेरि ढ्याङ्ग्रो पनि छ, मतलब त्यहाँ वन झाँक्री बस्ने ठाउँ पनि रहेछ, उछ्यान जस्तो।
साँच्चीकै ढाङ्ग्री होइन नि फेरि त्यहाँ उसमा मात्रै
हो साँच्चै ढ्याङ्ग्रो झुन्डिया जस्तो छैन न
सेम ढ्याङ्ग्रो आकार ढ्याङ्ग्राको जस्तै छ होइन।
जस्तो देख्ने, आकार देख्ने।
गेस हजुरहरू पनि आएर एकचोटि निरीक्षण गरेर होइन हजुरहरूले एकदम फलो गरिदिनु होला।
हजुर
यो ठाउँलाई एकदम आफ्नो गाउँठाउँलाई एकदम बचाउने काम गर्नु होला।
Thank you.
यो ठाउँ एकदम अजिबै छ।
ल ल जाउँ हामी बिस्तारै।
ल दर्शकमा।